अग्लो मान्छेहरू को हो अरे के?
ए हामीलाई चाहिँ अर्को अर्को।
यो केटा मान्छेहरू को हो, अग्लो अग्लो केटा मान्छेहरू?
चाइनाको यो भिडियो अनिवार्य हेर्नुहोला। म अहिले खेतीबारीमा आएको छु। यहाँको उत्पादन विश्वका 17वटा भन्दा धेरै देशमा जाँदा रहेछन्। अघिल्लो वर्ष नेपाल पनि पठाएका रहेछन्। र हेर्नुहोस् त, यति ठुलो तरिकाले, यति व्यवस्थित तरिकाले र यहाँ काम गर्नेको तलब यति राम्रो हुँदो रहेछ। र यी सबै कुराकानी चाहिँ मैले यो भिडियोमा जोडेको छु है त, अन्तिमसम्म भिडियो हेर्नुहोला।
र यो जसले गर्नुभयो उहाँको म्यानेजरलाई हामीले बोलाएको थियौँ। उहाँ एकदम सर्र कारमा आएर हामीलाई यहाँको बारेमा बताइदिनु भयो। चाइनाको गाउँ गाउँमा पनि पिच छ।
我 你 妈愁死，
यस्तो छ कि दाजु अगाडिको बाटो एकचोटि देखाइदिनुहोस् त, म यहाँबाट बोल्छु। यो बाटो यस्तो छ कि अझ जुम गरेर टक्क पारेर देखाइदिनुहोस् त दाजु।
说话 不说话，不 给 主不给主说。
यो बाटो पिच छ, पुरै पिच छ, वरिपरि बिरुवा छन्। यो गाउँ छिर्ने बाटो हो। यहाँनेरिका मान्छेहरू टक्कसँगले हेर्नुहोस् त, यस्तो बाटोमा गाडी कुदाउनु पाउनु भएको छ। ल मेरो क्यामेरा पछाडि ल्याउनुहोस् दाजु, म यता छु। टक्कसँगले यहाँबाट छिराएर यताबाट यसरी लिएर आउनुहोस् त।
那这样，你看早上啥都没说，自己在开上。
मैले चाइना खिच्दैछु, भिडियो बनाउँदैछु, तपाईँहरूले हेर्दै पनि हुनुहुन्छ। म गाउँतिर छु। गाउँ पनि ठ्याक्क टिपिकल नेपालको गाउँ जस्तै।
我这那妈 那个衣服换一下啊，没有他
हेर्नुहोस् त, यहाँ यो के को बिरुवा हो परको? यहाँ चाहिँ के के रोपेका छन् खेतीबारीमा पनि हामीले थाहा नपाएका चिजहरू।
因为 我在那边的家里人能看到。
यहाँको म मकैबारी, धानबारी हो, धान छैन यहाँनिर, अरू ठाउँमा छ। हामी एउटा फ्याक्ट्री जान्छौँ, त्यो फ्याक्ट्रीमा अगाडि त्यो यहाँको wine factory हो, तर लास्टै फेमस रहेछ।
你说话多少 说说话，
त्यहाँनिर गएर video बनाउँछौँ।
就业了，那就这就
यही भिडियोमा के भन्दै हुनुहुन्छ हजुरआमाले?
ए, हामीले के भनेको छैन।
哎，这种经验并不好，这种
हजुरआमाले हामीलाई हेरेर चाहिँ के भन्नुहुँदैछ?
ए उहाँ, ए यति अग्लो अग्लो मान्छेहरू को हो अरे के?
去年种西瓜。
ए हामीलाई चाहिँ अर्को अर्को।
यो केटा मान्छेहरू को हो, अग्लो अग्लो केटा मान्छेहरू अरे के? बुढी 90 वर्ष भनेको त थोरै होइन नि त।
उहाँको पनि दिदी होइन।
अँ,
अनि यहाँ हाम्रो हजुरआमाले चाहिँ, यहाँ हजुरआमा
हजुरआमा खुसी भइसिन्छ एकदमै धेरै।
हो, हामीसँगै घुम्न जाँदै हुनुहुन्छ होइन?
अँ, घुम्न जाने रे। सुरुमा त जान्न भन्दै भइसिन्थ्यो, कस्तो खुसी भइसिन्छ, एक्साइटेड के सबैजना। यस रमाइलो लाग्छ, मेरो फ्यामिलीहरू एकदमै बुझ्ने भइसिन्छ होइन, एकदमै मलाई अति नै माया गरिसिन्छ।
अब हामी हजुर
मैले आफ्नो बाबा गुमाए पनि मैले यहाँ बाबा पाएको छु, मलाई त्यही नै एकदम ठुलो कुरा छ कि, यति खुसी लाग्छ होइन।
यहाँनिर तपाईँलाई परिवारले जति माया दिएको थियो नेपालमा त्यति पाउनु भएको छ है।
अँ अँ, एकदमै।
अब हामी घुम्दैछौँ। यहाँको बाटोहरू हेर्नु न, अगाडि टक्कसँगले सट्टसँगले बाटोहरू ग्राभेल बाटो छन्। एकछिन पर्ख्नु ल, हामी काहीँ न काहीँ त पुग्छौँ नि।
爸，我 们去奶，姨奶奶家了，我们 来的。
यो के को फ्याक्ट्री हो? ए यो यही त हो नि। हो, हामी हेर्नुहोस् त, चाइनाको खेतीबारी यो लेभलको हुन्छ है खेतीबारी। यहाँ देखिएका सबै अङ्गुर रोपेको ठाउँ हो। यो अङ्गुर खेती हो। यो अङ्गुर खेती यति छ कि यो आँखाले भ्याइ नसक्ने गरी छ। यहाँ चाहिँ खेतबारी भएको ठाउँमा खेतै मात्रै हुन्छ।
多的抽丢韭菜，才见饭。
अनि अब यस्तो तरिकाले यो मान्छेले गरेको कि मेसिनले गरेको भन्ने खालको छ क्या यहाँ काम। हेर्नुहोस् त, यो पारिपट्टि देखिएको सबै अङ्गुर खेती हो। अब यति मात्रै होइन, अर्कोपट्टि उतापट्टि पनि छ।
ए ठुलो छ, धेरै ठुलो।
अनि यो फ्याक्ट्री ए यहाँनिरबाट हामी भित्र छिर्छौँ।
भिडियो बनाइसिन्छ।
यहाँ टक्क हामी उत्रिन्छौँ। आमा यो फ्याक्ट्रीभित्र खेतबारीभित्र पिच हो है। हेर्नु त यो लेभलको सट्टसँगले हामी यहाँनिर उत्रिन्छौँ।
अब यस्तो भिडियो सिडियो बनाइन्छु, उतापट्टि पनि यतापट्टि ठुलो छ नि, माथि माथिसम्म छ।
哦，
अब उता त।
अब अहिले म कति उडेको हो यो आकाशमा पनि, कति उडेको हो प्रभु, हेर्नु त। र अहिले म फाइनल्ली चाइनाको खेतीबारीमा आएको छु। खेतीबारीको बिचमा पनि यस्तो पिच छ र यहाँ देख्न सक्नुहुन्छ यो अङ्गुर खेती हो। यहाँ बुवाले हामीलाई घुमाउँदै हुनुहुन्छ। आकाशमा यहाँ प्लेनहरू भक्काभक उडिरहेका छन्। आमामामामामा, कहाँ चाहिँ हेर्नु त, यहाँ चाहिँ आर्मीहरूको ट्रेनिङ हुने हो कि के हो, फाइटर प्लेनहरू मात्रै उडेको छ। यहाँ बुवाले देखाउँदै हुनुहुन्छ, यी अङ्गुर यसरी फलेको रहेछ, हेर्नुहोस् त, अङ्गुर यस्तो मजाले फलेको। यहाँको किसानै हुनुहुन्छ उहाँहरू। र यति मजाले चाइनामा यहाँ अङ्गुर रोपिएको छ। यो पछाडिपट्टि देखिएको भाग सबै अङ्गुर हो। यो यति धेरै छ नि, कति छ क्या। र यसरी यहाँले देखाउँदै हुनुहुन्छ उहाँले, यत्रो यत्रो फलेको क्या, फल्न पनि कस्तो कस्तो फल्दो रहेछ। म फलेकै भाग पनि देखाउँछु ल। यो आँखाले देखेसम्म भ्याएसम्मको छ यो अङ्गुर खेती। र यो अङ्गुरबाट के बन्छ त म फ्याक्ट्रीमा पनि लिएर जान्छु। यहाँका किसानहरूले यो बिचमा नयाँ रोपिएको रहेछ, बिचमै यहाँ पाइपलाइन पनि हालिएको रहेछ। र अङ्गुर यति फल्छ, उयो पर सायद पानीको लागि बनाइएको छ। यो ठाउँ अलिकति सुक्खा सुक्खा ठाउँ रहेछ। सुक्खा पनि कस्तो सुक्खा भने म क्यामेरा माथि पारेर देखाउँछु, यहाँहरूले देखिसक्नु भएको छ। यो कति छ भन्ने कुरा अब यो भिडियोमा कति देखिएको छ है। अब पारिपट्टि त्यस्तै छ, फेरि पारिपट्टि त्यस्तै छ। अनि ठक्कसँगले चाइनाका खेतबारीहरू चाहिँ यसरी चलेका छन्। किसानहरू यति खुसी छन् कि धान मकै जे फल्छ त्यसको बिक्री राम्रो छ, बजार मूल्य सही छ। अनि जबसम्म अर्थ हुन्छ नि, त्यो आफूले गरेको दुःखको फल पाउँछ नि, तबसम्म यस्ता यस्ता चिजहरू रहिरहन्छन्। नेपालमा पनि यस्ता चिजहरू मजाले उत्पादन हुन्छन्, अझ धेरै राम्रो उत्पादन हुन्छन्। तर नेपालको बजारले कृषकलाई कहिले पनि खुसी पारेन। जति किसानले दुःख गर्नुभयो त्यति दुःखको उहाँहरूले फल पाउनु भएन। जमिनले त हामीलाई दियो, जे रोपेको त्यही फल्छ नेपालमा, तर त्यो बजार व्यवस्थापन नहुँदा कृषकहरू सधैँ दुखी छन्। यहाँ हेर्नुहोस् त, यहाँ त फाइटर प्लेन आकाशमा उड्छन् यार, मिनेट मिनेटमा। कहाँ कहाँ उडेका छन् भने थाहा पाइँदैन। आमामामा, यहाँ हेर्नु है, भिडियो बनाउनको लागि पनि हामीलाई गाह्रो भइरहेछ अहिले। यो आकाशमा यो देख्दाखेरि यहाँ गाह्रो भइरहेछ भिडियो बनाउन, तर पनि कहाँ हो के हो भन्ने थाहा छैन। एकछिन यो म यो अङ्गुर फलेको देखाउँछु ल। अङ्गुर यस्तो छ कि यहाँको यो यसरी हेर्नु त, अङ्गुर यो लेभलमा फलेको क्या अङ्गुर पनि। आमामामा, एउटै बोटमा कति छ। दिदी, यो बुवालाई सोध्नु त, यहाँ कतिजनाले काम गर्नुहुन्छ यो खेतबारीमा? सरकारी हो कि प्राइभेट हो, यो सोध्नु त।
爸，这里大概有多少个人上班？
这个是暂时不多，正儿八经正式才有个五个人，这加起平常平时那都几十个人，
五六个人。
के अरे
30、40个、40、50个人。
लगभग दुईतिर गरेर 40-50 जना हुनुहुन्छ अरे।
काम गर्ने? अनि यो रोपेको चाहिँ कसले हो, सरकारले कि प्राइभेटको?
यो चाहिँ爸，这个是不是国家的吗？
不是的，
यो本人的，यो पर्सनल व्यक्तिको लगानी, सरकारको होइन यो।
व्यक्तिको लगानी हो। ए, यो खेतबारीहरूमा कहिलेदेखि यसरी अङ्गुर रोप्न थालेको यहाँ चाहिँ?
爸，这个就这个葡萄多少时间了？差不
你啥是几？
多。啥时候开始这个弄的？
哦，现在有个12年，啊，这就是俺们院长。
यहाँनिर मैले सोध्दैछु यसको बारेमा।
उहाँ चाहिँ म्यानेजर यो 啊，你好。
ए, यहाँको म्यानेजर? ए हेलो, नि हो। अनि सोध्नु त यो उहाँलाई म्यानेजरलाई सोध्नु त, यहाँनिरको चाहिँ कतिजना कृषकहरूले कि कति एउटैको खेतबारी हो कि होइन, एकचोटि सोधिहेर्नु त।
他说的是这个是一个人的吗？
哦，就一个人的，老板啊。
एउटै मान्छेको।
एउटै मान्छेको है? यो धेरै भयो अरे रोपेको चाहिँ?
这个大概多少时间已经过了这个做葡萄那个几年了？
现在已经，我看现在已经从秧到那个果实的膨大期，然后再有个3个月左右，已经就开始已经能采收了。
यहाँ सोध्दैछु।
不是，他的意思是这个经过多少年，这个做这个地方开始
哦，
12年，12年了吧？
12年。
12年了，啊。
12 वर्ष जति भयो अरे।
12 वर्ष जति भयो है। योबाट सबै रक्सी बनाउने हो, सबै वाइन बन्छ है।
सबै वाइन बन्छ यहाँ।
उहाँ चाहिँ म्यानेजर।
उहाँ चाहिँ म्यानेजर।
ए, उहाँहरूको घर यही गाउँमा
你家在这边吗？
没有，我家在宁夏的最南边，固原那边。
यही इन्छवानकै, तर अर्को अलिकति।
अर्को है। उहाँहरूलाई चाहिँ विदेशहरू जान मन लाग्दैन अरे, आफ्नै देशमा बस।
800公里离家。
他说你们不想去外国打工呀？
太远了，离家太远了。
के भन्नुहुन्छ घर चाहिँ?
एकदम टाढा छ अरे, मतलब बाहिर गएर काम गर्नलाई टाढो छ अरे।
ए आफ्नै गाउँमा गर्ने, आफ्नै देशमा होइन? अनि यहाँको त जसले पनि काम गरेर गाडी चढेर हिँड्न सक्ने हो
यहाँ त प्राय गाडी त सस्तो हुन्छ, सबैले चढ्नुहुन्छ, कुनै कुनै नै छैन यहाँ गाडी चढ्नलाई।
होइन त? भनेपछि उहाँ म्यानेजर हुनुहुन्छ त्यो फ्याक्ट्री।
हजुर।
यो यहाँको रक्सी चाहिँ कुन कुन देशमा जान्छ कि यहीँ चाइनामा मात्रै?
这个红酒去哪？
मैले यहाँ बुझ्दैछु।
好多地方呢，对吗？
र यहाँको यहाँहरूले देख्न सक्नुहुन्छ यो लेभलमा यहाँनिर
几个国家？17个国家。
उहाँले के अरे
यहाँ चाहिँ 17वटा देशमा जान्छ अरे।
17वटा, ए 17वटा देशमा नेपाल जान्छ कि जाँदैन भनेर सोध्नु त।
这个红酒去尼泊尔吗？有尼泊尔吗？
没有。
छैन अरे, छैन।
नेपाल छैन है। कुन कुन देश जाँदो रहेछ सोध्नु त। यो बगानबाट जे जे फल्छ नि, जस्तै रक्सीकै लागि यो अङ्गुर रोपिएको रहेछ, यो धेरै रहेछ। यो एउटा बगानभित्र पनि एउटा यस्तो बाटो बनाइएको छ कि चाइनाले हेर्नु न यो लेभलको यसरी। र यो बगानमा फलेका अङ्गुरबाट बनाइएको वाइन चाहिँ विश्वका 17वटा देशमा जाँदा रहेछन्। म चाइनाको यति भित्री गाउँमा छु कि सायदै यो ठाउँमा आइपुग्न धेरै गाह्रो ठाउँ हो, तर पनि यति भित्रभित्र पनि चाइनाको खेती चाहिँ विश्वलाई हेरेर रोपिँदो रहेछ। हाम्रो देशको दुईटा देशमा पुर्याउन हामीलाई गाह्रो छ, हाम्रै देशलाई पुग्ने गरी हामी उत्पादन गर्न सक्दैनौँ। तर चाइनाको एउटा व्यक्तिले हेर्नुहोस् यो गरेको अङ्गुर रोपेर उहाँले यो तरिकाको, र यो जसले गर्नुभयो उहाँको म्यानेजरलाई हामीले बोलाएको थियौँ, उहाँ एकदम सर्र कारमा आएर हामीलाई यहाँको बारेमा बताइदिनु भयो। र यहाँनिर यति अङ्गुर छन्, बाटो यति राम्रो छ, हेर्नुहोस् त यो खेतको आली जस्तो हो, यहाँ कुनै पनि अरू गाडी कुद्दैनन्, यो केवल किसानले आफ्नो खेतबारीको बिचको लागि बनाएको बाटो ठ्याक्कै हेर्नुहोस् त। र यतापट्टि नयाँ रोप्दै अङ्गुरको लागि यहाँ पानीको लागि हेर्नुहोस् त पाइप छ। यो ठाउँमा त्यति धेरै पानी पर्दैन, बाहिर कति टाढाबाट पानी ल्याएर सायद यहाँको अङ्गुरलाई हाल्नुपर्छ होला, तर पनि वर्षौँदेखि यहाँ खेती भएको छ, वर्षौँदेखि उत्पादन भएर विश्व सामु पुगेका छ। यहाँहरूले हेर्न सक्नुहुन्छ अङ्गुर फेरि यति फल्दो रहेछ कि यहाँ हेर्नुहोस् त कति फलेको क्या फल्न पनि। सायद उहाँहरूले यो कुन प्रविधिले रोप्नु भएको, मैले बेल्जियमतिर अरू कन्ट्री पोर्चुगलतिरको खेतीबारीमा पनि यत्रो अङ्गुर फलेको देखेको थिइनँ, यो तरिकाको छ। अब चाइनाबाट हामीले सिक्नुपर्छ, हामी त कृषि प्रधान देश हो, हाम्रो त देशको बाटो पनि यस्तो छैन। यहाँ त हेर्नु त ढलाइ गरेर खेतबारीमा यस्तो बनाएको छ, यसरी माथि बिजुलीका तार छन्। सायद यहाँबाट यहीँ वरिपरि यसको वाइन फ्याक्ट्री हुनुपर्छ, यहाँ उत्पादन भएको चिज यहीँनेरि बन्छ अनि विश्व बजारमा जान्छ। हेर्नु है, यहाँका जति पनि यहाँका फ्याक्ट्रीमा यहाँका खेतीबारीमा काम गर्ने मान्छे छन् यहीँका चाइनाका लोकल छन्, आफ्नै गाउँ आफ्नै ठाउँमा उहाँहरू काम गर्नुहुन्छ, उहाँहरूलाई विदेश जानु पर्दैन। र ठाउँ हेर्दाखेरि कस्तो देखेको छ क्यामेरामा हेर्नुहोस् त, ठ्याक्कै नेपालको तराई भाग जस्तै, नेपालको तराई भाग जस्तै। अनि उतापट्टि चाहिँ अलिकति डाँडा काँडा छन् वरिपरि, म अलिकति अगाडिबाट तपाईँलाई देखाउँछु। र यहाँ धेरैजना यहाँ हामी आएपछि यहाँ म्यानेजर आउनुभएको छ, म्यानेजर अनि यहाँ फ्याक्ट्रीमा उहाँ हुनुहुन्छ यहाँको म्यानेजर, र उहाँले चाहिँ सबै कुरा हामीलाई बताइदिनु भयो। यहाँनिर धेरै देशमा अङ्गुरको रक्सी जान्छ भनेर। र म उतापट्टिको साइडको पनि अलिकति देखाउँछु। र यहाँ हेर्नुहोस् त यो लेभलको गाडी उहाँहरूलाई केही छैन चढ्न, आफूले गरेको दुःखमा त्यो दुःख अनुसारको फल छ यो देशमा। र सिस्टम हेर्नु है, गाउँको बाटो, एउटा गाउँको बाटो सानो छ तर बबाल छ। चाइनामा यो लेभलको यो तरिकाको ऊ छ। यो मैले खेतबारी देखाएँ, अब म यसको फ्याक्ट्री पनि देखाउँछु। सायदै यो अगाडिपट्टि देखिएको फ्याक्ट्री हुनुपर्छ। उही कुकुर हेर्नु त, आमामामामा कप्पै खाला जस्तो छ त हौ यो त, बोल्नै सकिनँ क्या हो त। यहाँ कुकुर चाहिँ लास्टै पालिने रहेछ। अब यता यता हेर्दै कुकुरतिर हेर्दै म भिडियो बनाउँदैछु है। नियो पावर भन्ने रहेछ यो। ल म अब फ्याक्ट्री जान्छु है एकैचोटि फ्याक्ट्रीमा।
यहाँ ठक्क काम गर्ने उतापट्टि।
उतापट्टि।
यहाँ चाहिँ यो वरिपरि चाहिँ अङ्गुरै मात्रै हो रोप्ने,
अब उता छ, उता पनि अङ्गुरै हो।
अङ्गुरै हो है।
सबै अङ्गुर।
यहाँनिर चाहिँ बुवाले काम गर्नुहुन्छ यहाँनिर होइन। तलब कति अरे दिदी यहाँ काम गरेको?
यहाँ 4देखि 6सम्म हुनसक्छ।
कति घन्टा गर्नुहुन्छ दिनमा?
घन्टा कति भन्दा पनि अब त्यही हो, 8मा आउनुहुन्छ, 12मा छुट्टी हुन्छ, अनि 2मा सुरु हुन्छ, 5 र 6को बिचमा छुट्टी हुन्छ।
छुट्टी हुन्छ। ए 6-7 घन्टा पनि रहिरहेछ काम त है,
यहाँ चाहिँ 2 घन्टा रेस्ट हो, अब 12 बजीबाट 2 बजीसम्म।
रेस्ट हुन्छ होइन। उहाँको म्यानेजर उहाँ नै हुनुहुँदैछ, बुवा त्यहीँ हुनुहुन्छ। यहाँको नेपाली करिब 1,20,000 चाहिँ गाउँमै बसेर पैसा पाइँदो रहेछ 7-8 घन्टा काम गर्दा। 7-8 घन्टा काम गर्दा 1,20,000 राम्रै हो नि होइन र? गाउँमा त्यही पनि, सहरमा त अझ राम्रो। ठिकै लाग्यो मलाई यो चाहिँ। त्यही भएर त यस्ता यस्ता गाडी चढ्न सकिने रहेछ त यहाँ काम गरेर। जति गर्दै हामी अब फ्याक्ट्रीतिर जान्छौँ। यो ठाउँ हेरियो राम्रो। जाउँ दिदी अब फ्याक्ट्रीतिर। फ्याक्ट्री जाने कि नजाने?
2 बजी खुल्छ अरे मान्छेले।
ए छोडिदिनु छोडिदिनु त्यसो भए। फ्याक्ट्री चाहिँ कुन हो? उही हो?
भित्र अब त्यसले यस्तो बाहिरतिर खिच्न चाहिँ मिल्छ।
नर्मल्ली जाउँ न त। हिँड्दै जाने?
यहीँ त
कहाँ हो फ्याक्ट्री चाहिँ?
फ्याक्ट्री चाहिँ यहाँभित्र रहेछ, तर जानलाई चाहिँ मिल्दैन।
ए मिल्दैन भने चाहिँ नर्मल्ली खिचौँ, गाडी घुमाउनु अब जाउँ हुन्छ?
पानी।
ल म यता हुन्छ ल दिदी यहाँ। अब यहाँनिर चाहिँ हामीले यो गाउँमा नेपाली दिदी भेटेर हामीलाई धेरै सजिलो भयो, नत्र यो ठाउँमा हामी आइपुग्दैन थियौँ। यो ठाउँ मान्छे हिँड्नको लागि छैन, यहाँ गाडी नै मात्रै छ। हेर्नुहोस् त, बाटो सानो छ, खेतबारी गाउँको बाटो हो यो। र यहाँका रुख बिरुवाहरू के हुन् यी नेपालमा त यस्तो त खासै छैनन्, तर ठिक छ। नौलो देशमा नौलो तरिकाका यी कुराहरू अनि यी जमिनहरूमा यसरी उब्जाउ गरेर विश्वका 17 देशभन्दा धेरै देशमा चाहिँ यहाँको चिज जान्छ भन्दाखेरि चाहिँ हाम्रो देशमा योभन्दा राम्रो जमिनहरू कति छन्, तर पनि खोइ के भयो भयो हेर्नुहोस् त। र यहाँनिर ठक्क बाटो, सबैभन्दा पहिले त बाटो क्या हेर्नु न, यहाँको बाटोहरू ग्राभिल बाटो देखिएन क्या, काहीँ पनि हिलोहरू देखेको छैनौँ होला चाइनामा अरू अरूतिर, तर हामीले चाहिँ देखेको छैनौँ। र यहाँ वरिपरि डाँडा हेर्नुहोस् त, ठक्कसँगले यी डाँडा डाँडामा भेडा पालिन्छ। यहाँनिर चाहिँ हिउँ परेर पछि सेताम्मे हिउँ हुन्छ, अहिले चाहिँ यहाँ हिउँ सबै सकिसकेछ। र यो ठाउँ चिसोमा साह्रै चिसो ठाउँ हो। अहिले चाहिँ अब हामी यो गर्मी गर्मी सिजनमा आएको कारणले गर्दाखेरि सही नै छ। हेर्नुहोस् त दामी।